Hello everyone, today I am going to teach you easy and smart tricks to remember derivative formula. This will help you exam and save your time. So watch the video till the end. यहाँ हेर्नुहोस्, अब फर्स्टमा हामीले के बुझ्नु पर्यो भने तपाईँहरूलाई इक्जाममा सोधेको हुन्छ फर्मुला होइन। तपाईँहरूलाई डेरिभेटिभ त फिक्स मार्क्सले सोध्छ, त्यसको लागि तपाईँहरूलाई डेरिभेटिभको फर्मुला चाहिँ कतिखेर चाहिँ कन्फ्युजन हुन्छ, त्यसमा पनि विशेष गरी अरू तपाईँहरूलाई आउँछ होइन, एघारमा पढेर आउनु भएको छ, तर त्यसमा वाला इन्भर्सवाला फर्म हुन्छ नि, जो इन्भर्स फर्ममा चाहिँ तपाईँहरू झुकिनुहुन्छ होइन। जस्तै यो फर्मुला हेर्नुहोस् है, इन्भर्सवाला फर्मुलामा पनि विशेष गरी जस्तै इक्जाम्पल यहाँ हेर्नुहोस्, derivative of sine inverse x by dx छ। अब यसको फर्मुला त हुने भयो 1 divided by root 1 minus x square हुन्छ होइन। अब कतिखेर यो रुट कतिखेर माइनस, अब कुन फर्मुलामा 1 divided by 1 plus x square हुन्छ, कतिखेर 1 divided by root under x square minus 1 हुन्छ, यो यसमा चाहिँ तपाईँहरू झुकिनुहुन्छ है विशेष गरी विद्यार्थीहरू हो। त्यसको लागि अब मैले आज तपाईँहरूलाई ट्रिक्स एन्ड टिप्सहरू के ल्याएको छु, यहाँ ध्यान दिएर हेर्नु होला है। यहाँ हेर्नुहोस्, त्यसको लागि तपाईँहरूले फर्स्टमा फर्मुला स्टार्ट गर्नुभन्दा अगाडि तपाईँहरूले के ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरू जान्नुपर्छ है। यहाँ हेर्नुहोस्, ट्रिगोनोमेट्रिक आइडेन्टिटी तपाईँहरूले क्लास 9 10 मा पढ्दाखेरि अप्सनल म्याथमा त पढ्दै आउनुभएको छ कि यो त तपाईँहरूले सबैलाई याद नै छ है, याद नभए पनि घोक्नु पऱ्यो। अब sine square x plus cos square x is equal to 1 हुन्छ होइन। एउटा यो थाहा पाउनु पऱ्यो। एङ्गलमा यहाँ वाइ छ भने यहाँ वाइ नै हुने हो, एक्स छ भने एङ्गल चाहिँ एउटै हुने भयो, दुइटैको एउटै हो। दुई नम्बरमा कुन थाहा पाउनु पऱ्यो, sec square y minus tan square y is equal to 1 पनि थाहा पाउनु पऱ्यो है। त्यसपछि थर्ड नम्बरमा cosec square y minus cot square y is equal to 1। अब यो थाहा पाउनुको लागि यहाँ हेर्नुहोस् है, दुईवटामा माइनस छ, एउटामा माथि प्लस छ, कस र साइनमा प्लस हुने भयो, अरूमा माइनस हुने भयो भनेर बुझ्नु पऱ्यो। त्यसमा पनि साइन र कस तपाईँलाई थाहा छ, सेक टेन कट र कोसेक, कोसेक र कट है, यो चाहिँ रिमेम्बर गर्न सजिलो छ। अब त्यसपछि अब अर्को चाहिँ के थाहा पाउनु पऱ्यो भने हाइपरबोलिक आइडेन्टिटी है। हाइपरबोलिक आइडेन्टिटी थाहा पाउनु पऱ्यो। हाइपरबोलिक आइडेन्टिटीमा हुन्छ हाम्रो cos h square theta minus sine h square theta is equal to 1। यो एङ्गलमा थिटा भए पनि केही फरक परेन, एक्स भए पनि फरक पर्दैन, वाइ भए पनि फरक पर्दैन है। अब यो चाहिँ एउटा थाहा पाउनु पऱ्यो। दुई नम्बरमा के थाहा पाउनु पऱ्यो भने sec h square theta plus tan h square theta is equal to पनि 1 नै हुने रहेछ। अर्को थाहा पाउनु पऱ्यो हामीले cot h square theta minus cosec h square theta is equal to पनि 1 हुने रहेछ। बुझिन्छ है। यहाँ माथि प्लसको तल माइनस छ, माइनसको प्लस छ, चेन्ज छ। तपाईँहरूले अब यसलाई यति त तपाईँ घोक्न सक्नुहुन्छ होइन, यति त घोक्नै पऱ्यो है। अब यसपछि म तपाईँहरूलाई केही फर्मुला लेखिदिन्छु, त्यो पनि तपाईँहरूले घोक्नु पऱ्यो है। मैले तपाईँलाई सिकाउने भनेको इन्भर्सवाला कन्फ्युज हुन्छ नि त, त्यो मात्र सिकाउने है बढी जस्तो। अब यहाँ हेर्नुहोस्, अब अर्को टाइपको छ भने derivative of sine x divided by cos sine x, derivative of sine x कति हुन्छ, कस एक्स एउटा। सेकेन्ड नम्बरमा derivative of cos x is equal divided by dx होइन, डेरिभेटिभ अफ कस एक्स कति हुने भयो, minus sine x. थर्डमा डेरिभेटिभ अफ टेन एक्स कति हुने भयो, टेनको डेरिभेटिभ सेक स्क्वायर एक्स है। त्यसपछि चार नम्बरमा sec derivative of sec x by sec x भनेको कति हुने भयो, सेक एक्स टेन एक्स। यसपछि यता लेख्छु है, चार भयो। अब पाँचौँ नम्बरमा हाम्रो आउने भयो डेरिभेटिभ अफ कट एक्स कति हुने भयो, माइनस कोसेक स्क्वायर एक्स है। त्यो सिक्स नम्बरमा derivative of cosec कति हुने भयो? Minus cosec x cot x। यति त तपाईँहरूले घोक्न सक्नुहुन्छ नि, यति मात्र हो। अब त्यसपछि अर्को जुन चाहिँ हाइपरबोलिक फङ्सनमा हुन्छ है, हाइपरबोलिक फङ्सन भएको बेला डेरिभेटिभ है, डेरिभेटिभ अफ साइन हाइपरबोलिक फङ्सनमा के हुने भयो? कस एचएक्स एउटा, सेकेन्डमा डेरिभेटिभ अफ कस एचएक्स भनेको साइन हुने भयो, साइन एचएक्स। त्यसपछि टेन हैन, 3 नम्बरमा छ डेरिभेटिभ अफ टेन एचएक्स, टेनको डेरिभेटिभ कति हुने भयो भन्नुहोस् त? सेक स्क्वायर एचएक्स है। अरू अरू पनि हेर्दै जानु पर्यो। कट, अब त्यसपछि derivative of cot minus cosec square x, 5 नम्बरमा sec, derivative of sec HX by sec एचएक्सको derivative भनेको माइनस सेक एचएक्स टेन एचएक्स है। त्यसपछि 6 नम्बरमा आउने भयो कट कोसेक। अब हेर्नुहोस् है, यहाँ कुन कुन ठाउँमा माइनस छ, कुन कुन ठाउँमा पोजिटिभ हुन्छ भनेपछि यहाँ फर्स्टमा हामी जेनरल ट्रिगोनोमेट्रिक हेरौँ। अब यसमा के छ भने जेनरलमा जहाँ जहाँ सी छ त्यहाँ नेगेटिभ छ। हेर्नुहोस् त, सी भएको ठाउँमा नेगेटिभ। अब यहाँ पनि सी छ कि छैन? यहाँ पनि नेगेटिभ छ, यहाँ पनि सी छ, नेगेटिभ छ। अब एउटा थाहा पाउनु पर्यो जेनरलको लागि सी is negative. Mind नगर्नु होला गर्ल्स भएपछि, यो जस्ट हामीले सम्झनको लागि मात्र हो है ट्रिक्स। सी is negative भन्ने अरू सब तपाईँहरूलाई आउँछ होइन, यो नेगेटिभको लागि मात्रै हो है। अब अर्को पेजमा हेरौँ त, अब यहाँ नेगेटिभ कसरी थाहा पाउने भने तिनवटाभन्दा तलको सबै नेगेटिभ, हाइपरबोलिक फङ्सनमा तलको नेगेटिभ भनेर बुझ्नुभयो, तलको नेगेटिभ, तलको नेगेटिभ है। माथिको त साइन कस टेन चाहिँ माथि भयो, त्यो चाहिँ पोजिटिभ भयो, त्योभन्दा तलको तिनटै नेगेटिभ छ नि, त्यही भएर नेगेटिभ हुने भयो। अब यसपछि derivative of inverse hyperbolic sorry inverse trigonometric function है, डेरिभेटिभ अफ इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन। फर्स्टमा हाम्रो के छ? साइन छ हैन, derivative of sine inverse x by dx। अब हेर्नुहोस् है, यसको फर्मुला कसरी तपाईँहरूले सम्झाउने भन्दै कसरी सम्झाउन सक्नुहुन्छ भन्दाखेरि यसको फर्मुला फर्स्टमा थाहा पाउनुहोस् कि यो हाम्रो के छ, हाम्रो साइन कि sine inverse x by dx हैन। अब यो फर्मुला भएपछि अब इन्भर्स हुने बित्तिकै वान डिभाइडेड बाई हुन्छ भनेर बुझिहाल्नुहोस्, छ वान डिभाइडेड बाई छ हैन। त्यसपछि यो हाम्रो जे छ यो ट्रिगोनोमेट्रिक फङ्सन अहिले के छ हाम्रो साइन छ भनेपछि त्यसको डेरिभेटिभ गरिदिनुहोस्। साइनको डेरिभेटिभ कति हुने भयो? कस एक्स है। यतिसम्म बुझ्नुभयो। यो यतिसम्म बुझेपछि फर्स्टमा इन्भर्स भनेको के रहेछ? वान डिभाइडेड समथिङ, समथिङमा के हुने भयो हाम्रो डिभाइडमा साइनको डेरिभेटिभ कस भयो है, साइनको डेरिभेटिभ कस एक्स भयो। अब इन्भर्सलाई हामीले यस्तो लेखेको है, इन्भर्स भनेको वान भइहाल्यो, साइनको डेरिभेटिभ कस भयो होइन। अब यतिसम्म यति भइसकेपछि अब हेर्नुहोस् यो हाम्रो के छ कस होइन। अब यसलाई यहाँ हाम्रो रियलमा हाम्रो डेरिभेटिभ के को निकाल्नु पर्ने छ? साइनको निकाल्नु पर्ने छ नि त हो। त्यही भएर यो कसलाई साइनमा चेन्ज गर्नुहोस्। यसलाई चेन्ज गर्नुको लागि अब यहाँ हेर्नुहोस् है, मैले एउटा के तपाईँहरूलाई यहाँ अगाडि लेखाएको छु कि ट्रिगोनोमेट्रिक आइडेन्टिटी के लेखाएको थिएँ भने यो थाहा पाउनु पऱ्यो, sine square x plus cos square y is equal to 1 भन्ने थाहा भनेको थिएँ होइन हो। अब यहाँबाट हामीले के को भ्यालु निकाल्नु भने निकाल्नु पर्ने भयो भन्दा कसको। अब कसको निकाल्नु लागि यो यता पोजिटिभ छ भने उता योसँग नेगेटिभ भएर जान्छ कि यहाँ हेर्नुहोस् त, यो कस स्क्वायर सरी यहाँ एक्स हुने भयो, cos square x is equal to 1, यहाँ अलरेडी 1 छ, यो पोजिटिभ उता गएर माइनस नेगेटिभ हुने भयो।
यहाँ हुने भयो साइन स्क्वायर एक्स। अब यो कस स्क्वायर छ भनेपछि यदि तपाईँहरूले स्क्वायरमा निकाल्नु छ भने यति छोडिदिनुहोस्। अब यहाँ सिङ्गल कस मात्र निकाल्नु छ भनेपछि, कस एक्स निकाल्नु छ भनेपछि यसलाई रुट अन्डर उता जान्छ है, 1 माइनस साइन स्क्वायर एक्स हुने भयो कि नै। अब हाम्रो के निकाल्नु पर्ने छ? कस एक्स। यहाँ हेर्नु है, कस एक्स भनेको के रहेछ हाम्रो? 1 माइनस साइन स्क्वायर एक्स निकाल्नु रहेछ है, 1 माइनस साइन स्क्वायर 1। यतिसम्म बुझ्नु भएन? अब यो रुट पनि हुने भयो। यतिसम्म त क्लियर हुनुहुन्छ है। ल ठिक छ। अब जो अरू जस्ताको तस्तै सारिदिनुहोस्, 1 माइनस अब यो एक्स, अब हामीले यसलाई ट्रिक्सको लागि के गर्नु पऱ्यो, एक्स छ भने चाहिँ यसको एक्सको यो स्क्वायर गरिदिनुहोस्, एक्सको स्क्वायर हो। अब रियलमा हाम्रो अब हामी यसलाई कतिखेर कन्फ्युज अब सबै त घोक्न सक्दैन नि त। अब यो तरिकाले सम्झन मिल्छ है। अब हाम्रो फाइनलमा के हुने भयो भन्दाखेरि derivative of sine inverse x divided by यो कति हुने रहेछ, यो भनेको 1 divided by root under 1 minus x square हुने रहेछ है। बुझ्नुभयो? बुझ्छ है, एकदम सजिलो छ क्या। अब यहाँ हेर्नुहोस् त, यो त यो यसको भयो। अब अर्को पनि ट्राई गरौँ त ल। अब हुने भयो कस इन्भर्स एक्स बाई डिएक्सको ट्राई गरौँ। फर्स्टमा के गर्नु, के भनेको थिएँ मैले? फर्स्ट स्टेप इन्भर्समा छ भने चाहिँ 1 डिभाइडेडमा, अब डिभाइडमा के लाग्ने, यो जे ट्रिगोनोमेट्रिक फङ्सन छ त्यसको डेरिभेटिभ। अब कसको डेरिभेटिभ के हुने भयो अहिले? साइन हुने भयो। साइन पनि केमा? माइनस साइन हुने भयो है, यो माइनस हुने भयो, त्यसपछि एक्स हुने भयो। अब यतिसम्म त क्लियर हुनुहुन्छ। अब त्यसपछि स्टेप के हो भन्नुहोस् त, के हो? हो, अब यहाँ हेर्नुहोस्, यो केमा आयो? साइनमा आयो। तर हाम्रो यो ट्रिगोनोमेट्रिक फङ्सन केमा छ? कसमा छ। भनेपछि साइनलाई कसमा लगाउनु पऱ्यो। साइनलाई कसमा लगाउनुको लागि अब हामीलाई मैले भर्खर गरेको थियो कि त्यो ट्रिगोनोमेट्रिक आइडेन्टिटी भन्ने गरेको थियो। अब ट्रिगोनोमेट्रिक आइडेन्टिटी अब फेरि लेख्छु म, sec square x, sorry sine square x plus cos square x equal to 1 भनेको थिएँ होइन। अब यहाँबाट अहिले के छ हाम्रो? साइन छ। साइनलाई केमा बदल्नु पर्ने भयो? साइनलाई कसमा। भनेपछि sine square x equal to यो 1 माइनस है, 1 माइनस, अब यो कसको निकाल्नु भने यो त उता गएर माइनस हुने भयो कि नै, कस स्क्वायर एक्स। अहिले हामीलाई निकाल्नु पर्ने यो हेर्नुहोस् त, यो स्क्वायरमा छ कि त्यत्तिकै सिङ्गल टर्ममा छ? सिङ्गल टर्ममा भनेपछि त sine x equal to root under भएर जान्छ कि नै उता, 1 माइनस कस स्क्वायर एक्स। बुझ्नुभयो होइन? 1 minus cos square x हो भनेपछि यो राखिदिनुहोस्। अब यो साइन ठाउँ ठाउँ माइनस चाहिँ माइनस नै हुने भयो, रुट अन्डरभित्र 1 माइनस कस स्क्वायर एक्स गरिदिनुहोस्। अब यसपछि 1 डिभाइडेड बाई माइनस चाहिँ माइनस माथि लग्दा पनि केही फरक परेन, 1 माइनस। अब हेर्नुहोस् त कसको पछाडि के छ? एक्स छ होइन। अब हामीले एक्स स्क्वायरमा छ भने स्क्वायर गरिदिनुहोस्, हाम्रो यही त छ हो। डेरिभेटिभ अफ कस इन्भर्स एक्सको फर्मुला हुने रहेछ minus 1 divided by root under 1 minus x square. बुझ्नुभयो होइन? एकदम सजिलो छ कि तपाईँहरूले मोर प्र्याक्टिस गर्नुभयो भनेपछि यो पनि पर्फेक्ट भइन्छ। अब थर्ड नम्बरमा खै यो यही हाम्रो ट्रिक्सहरू टेनको लागि काम हुन्छ कि नै। डेरिभेटिभ अफ टेन इन्भर्स, यहाँ हेर्नुहोस् है। अब यसको लागि फर्स्टमा इन्भर्स भनेपछि तपाईँहरूले 1 डिभाइडमै छ भने बुझ्नु पऱ्यो। अब 1 डिभाइडमा फेरि टेनको डेरिभेटिभ के हो भन्नुहोस् त? टेनको डेरिभेटिभ हुन्छ, किन टेनको डेरिभेटिभ? यहाँ हेर्नुहोस् है, यो के छ अहिले टेन छ भने चाहिँ यसको डेरिभेटिभ गरेर राखिदिनुहोस्। टेन भनेको के हो हाम्रो? सेक स्क्वायर एक्स हो है। सेक स्क्वायर एक्स भएपछि अब हेर्नुहोस् त, हाम्रो निकाल्नु पर्ने यहाँ टेनमै छ, फेरि यहाँ हाम्रो सेकमा, अब टेनलाई सेकमा बदल्नु पऱ्यो। त्यसको लागि अहिले टेनलाई सेकमा बदल्नुको लागि के एउटा ट्रिगोनोमेट्रिक आइडेन्टिटी लेखेको थियौँ हामी, यता पल्टाएर हेरौँ त ट्रिगोनोमेट्रिक आइडेन्टिटी होइन। ए हेर्नुहोस्, टेन कसमा चाहिँ यसमा यो मध्ये हाइपरबोलिक होइन है, यो नर्मलको लागि भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो सेकेन्डवालामा के छ भने सेक स्क्वायर why minus अर्थात् एक्स पनि हुनसक्छ वाइ पनि हुनसक्छ। अहिले हाम्रो एक्स छ भने चाहिँ एक्सै लेख्नु पऱ्यो। Sec square x minus tan square x equal to 1 छ है। बुझ्नुहुन्छ होइन? अब हेर्नुहोस् त हाम्रो के निकाल्नु पर्ने छ, सेकलाई टेनमा बदल्नु छ। अब यो हाम्रो एउटा के भयो भने ट्रिगोनोमेट्रिक आइडेन्टिटी है, ट्रिगोनोमेट्रिक आइडेन्टिटी है। यो चाहिँ तपाईँहरूले घोक्नु पऱ्यो। अब यहाँबाट यदि हामीलाई सेक निकाल्न छ भने के हुने भयो, सेक स्क्वायर एक्स भनेपछि यो टेन प्लसमा छ भने माइनसमा छ भनेपछि त उता जाँदाखेरि प्लसमा हुनुभयो कि नै, भनेपछि 1 प्लस टेन स्क्वायर एक्स हुने भयो है। हो, त्यही लेखिदिनुहोस् त अब 1 प्लस टेन स्क्वायर एक्स है। अब यसपछि हुने भयो हाम्रो 1, यहाँ हाम्रो सेक स्क्वायर एक्स छ, ठिक छ।
हेर्नुहोस्, अहिले रुट अन्डर किन आएन? किन आएन भन्दाखेरि हाम्रो यो सेक स्क्वायर एक्स निकाल्नु पर्ने छ होइन। माथि के छ हाम्रो? सेक स्क्वायर एक्स छ, त्यही भएर यहाँ रुट अन्डर आएन। यदि हाम्रो सेक मात्र निकाल्नु भएको भए यहाँ रुट अन्डर आउँथ्यो, तर हामीलाई निकाल्नुपर्ने स्क्वायर छ भनेपछि रुट आउन सक्दैन है। अहिले यति भइसकेपछि 1 1 हुने भयो, प्लस यहाँ टेन स्क्वायर छ भने चाहिँ यो एक्सको स्क्वायर गरिदिनुहोस्। ट्रिगोनोमेट्रिक फङ्सनको एङ्गलमा जे छ त्यसको स्क्वायर गरेपछि हाम्रो यो पनि मिल्छ है। यसो हो कि होइन? हो है। यो बुझ्नु भयो नि? यो बुझ्नुभयो है? एकदम इजी छ कि तपाईँहरूले जति प्र्याक्टिस गर्यो त्यति नै पर्फेक्ट भइन्छ। अब यो ट्रिक्स अब हाम्रो सेकको लागि हुन्छ कि के अरे सेक स्क्वायरको लागि हुन्छ कि नै हेरौँ त, सरी सेक कटको लागि है। अब हामी डी 4 नम्बरमा छ अहिले हाम्रो, अब भन्दा 3 नम्बर थियो भने 4मा अब हामी के को लागि तपाईँ प्र्याक्टिस गर्नु ट्राई गर्नुहोस् त। अहिले चाहिँ तपाईँहरू खै यो गर्नुहोस् त, कट इन्भर्स एक्स डिएक्स, यो ट्राई गर्नुहोस् त, त्यसपछि म गर्छु है। प्र्याक्टिस गर्नुभयो? कति भयो भन्नुहोस् त। अब म गर्छु है। यहाँ हेर्नुहोस्, अब कट इन्भर्स भनेपछि 1 डिभाइडमा हुने भयो। अब डेरिभेटिभ अफ कट कति हुन्छ? डेरिभेटिभ अफ कट कति हुने भयो? माइनस कोसेक स्क्वायर एक्स हुने भयो होइन, माइनस कोसेक स्क्वायर एक्स हुने भयो। अब यसपछि स्टेप हेर्नुहोस्, माइनस माइनस नै हुने भयो। अब हामीलाई के लगाउनु छ भने यो कोसेक छ नि, अब कोसेकलाई हामीले कटमा लगाउनु पऱ्यो फेरि। किन? किनकि हामीलाई सोधेको कटमा छ। अब कोसेकलाई कटमा लगाउनको लागि हामीसँग ट्रिगोनोमेट्रिक आइडेन्टिटी के थियो भने यहाँ हेर्नुहोस्, अब हामीले के लेखेका थियौँ भने cosec square x minus cot square x is equal to 1 लेखेका थियौँ होइन। अब हामीलाई चाहिने कसलाई बदल कोसेक छ हामीसँग, कोसेकको लागि त यहाँ हेर्नुहोस् है, cosec square x is equal to यो हुने भयो 1 प्लस कट तपाईँहरूको कस एक्स हुने भयो है। यतिसम्म चाहिँ क्लियर छौँ हामी। लेखिदिनुहोस् अब 1 प्लस माइनस चाहिँ माइनस नै छ अहिले, ब्राकेटभन्दा बाहिर लेखिदिउँ हामी यसलाई कस स्क्वायर एक्स लेख्यो, कट स्क्वायर एक्स लेख्यो होइन। अब यसपछि 1 डिभाइडेड बाई माइनस यहाँ राख्दाखेरि 1 प्लस यो भनेको एक्स स्क्वायर हुने भयो। बुझ्नुभयो नि यतिसम्म? हाम्रो आउने नै फर्मुला पनि यही हो है। तपाईँले यति निकाल्नुभयो होला भन्ने आशा छ। अब त्यसपछि हामी निकाल्नु पऱ्यो 5मा छ सेकको ट्राई गरौँ है। अब sec inverse x divided by dx। अब यसको लागि तपाईँहरूले फर्स्टमा मैले के भनेको थिएँ भने इन्भर्स देख्ने बित्तिकै 1 डिभाइडमा हुन्छ, त्यसपछि डेरिभेटिभ गरिदिनुहोस्। अब हामीलाई थाहा छ सेकको डेरिभेटिभ हुन्छ सेक एक्स टेन एक्स हुन्छ है, सेक एक्स टेन एक्स हुन्छ, सेक एक्स टेन एक्स भयो। अब यसपछि हामीलाई बदल्नु पर्ने छ, सेकमा छ होइन, यहाँ छ टेन छ भनेपछि यस्तो गर्नु पऱ्यो। यसको लागि सेक छ सेकमै हुने भयो होइन। अब चेन्ज गर्नुपर्ने भने हामीले टेनलाई यो सेकलाई यहाँ सेक इन्भर्समा छ भनेपछि यहाँ सेक राखिदिनुहोस्। अब टेनलाई बदल्नु पऱ्यो। अब हामीलाई टेनलाई चेन्ज गर्ने हामीसँग एउटा आइडेन्टिटी ट्रिगोनोमेट्रिक आइडेन्टिटी के थियो भने यहाँ हेर्नुहोस् है, के थियो भने sec square x minus tan square x is equal to minus 1 थियो होइन। अब यहाँ हेर्नुहोस्, अब हाम्रो निकाल्नुपर्ने छ हाम्रो टेनलाई छ भनेपछि यहाँ हेर्नुहोस् है, यता राखिदिनुहोस् tan square x minus minus is equal to 1, यो हुने भयो माइनसमा उता गएर सेक स्क्वायर एक्स। अब यो माइनस चाहिँ हामीले हटाउनु पर्ने छ। किन हटाउनु पर्ने छ भने हामीसँग यहाँ टेन मात्र छ है। अब यो माइनसलाई हटाउनुको लागि हामीले multiplying on both side by minus गरेपछि के हुने भयो, multiplying by negative sign both side है, बोथ साइडमा गऱ्यौँ भनेपछि यहाँ हुने भयो प्लस माइनस माइनस प्लस हुने भयो, प्लस टेन स्क्वायर। अब यहाँ हुने भयो minus 1 plus sec square x हुने भयो। अब यसलाई हामीले यस्तो लेख्न पाउँछौँ कि नै हेर्नुहोस् त, यसलाई अगाडि लेखेर सेक स्क्वायर एक्स यो माइनस 1 लेख्न मिल्छ कि नै? मिल्छ होइन, मिल्छ। भनेपछि त अब यति भइसकेपछि अब हामीलाई निकाल्नु पर्ने भनेको टेन एक्स मात्र छ भनेपछि यसलाई रुट अन्डरमा उता पठाउनु पऱ्यो नि त, सेक स्क्वायर एक्स माइनस 1 है। यतिसम्म बुझ्नुभयो। यसलाई रुट अन्डरमा पठाइदिनुहोस्, यो हुने भयो sec square x minus 1। अब यसपछि 1 डिभाइडेड बाई सेक एक्स भनेको एक्स गरिदिनुहोस्, रुट अन्डरभित्र एक्स स्क्वायर माइनस 1 गर्नु पऱ्यो हामीले। यो पनि हाम्रो यति नै छ है। बुझ्नुभयो? यो बुझिन्छ, यो पनि एकदम इजी छ क्या। अब यो बुझेपछि तपाईँहरू ट्राई कोसेकको ट्राई गर्नुहोस् त, derivative of cosec inverse x, यो ट्राई गर्नुहोस् त, त्यसपछि मैले गर्छु है।
भिडियो पज गरेर ट्राई गर्नुहोस् फर्स्टमा, त्यसपछि म गर्छु। ट्राई गर्नुभयो, कति आयो त? अब चेक गरौँ है। इन्भर्स भनेको 1 डिभाइडेड बाई एक्स नै हुने भयो, 1 डिभाइडमा हुने भयो। अब डेरिभेटिभ अफ हामीलाई के थाहा छ भने डेरिभेटिभ अफ कोसेकको डेरिभेटिभ जहिले पनि हुने भयो माइनस कोसेक एक्स, त्यसपछि cot x, cosec x cot x हुने भयो है। अब यसपछि अब हामीले के चेन्ज गर्नुपर्ने हुन्छ भने यो कोसेक एक्स चाहिँ कोसेक एक्स नै रहने भयो, यहाँ कोसेक भएको हुनाले अब यो कटलाई नै फेरि कोसेकमा लगाउनु पऱ्यो कटलाई। अब कटलाई कोसेकमा लगाउनको लागि यहाँ हेर्नुहोस् त, अब हामीसँग फेरि ट्रिग्नोमेट्रिक आइडेन्टिटी या सम्झाउनु पऱ्यो। अब कट र कोसेकको रिलेसन भएको कुनवाला छ? यो वाला छ होइन। भनेपछि cot square x equal to वानवाला मात्र, यो वाला मात्र छ। अब यहाँबाट हामीले निकाल्नु पर्ने कटको भ्यालु। कटको भ्यालु निकाल्दाखेरि यो minus cot square x equal to यो वान, यो प्लसमा छ भने यता जाँदाखेरि माइनस हुने भयो कि नै, कोसेक स्क्वायर एक्स है। अब त्यसपछि यहाँ हाम्रो छ माइनस छ, माइनस साइनलाई हटाउनुको लागि दुईवटा साइडमा नेगेटिभले मल्टिप्लाई गर्दाखेरि के हुने भयो एक्स स्क्वायर माइनस, अब इजिकल टु यहाँ minus one plus cosec square x हुने भयो है। त्यसपछि अब हामीले निकाल्नुपर्ने कट एक्सको मात्र छ भनेपछि रुट अन्डरमा भित्र जाने भयो। यो रुट अन्डरभित्र जाँदाखेरि अब हेर्नुहोस् त, यसलाई यो पोजिटिभमा छ यो नेगेटिभमा छ भने यसलाई अगाडि पछाडि लेख्न मिल्छ कि नै? कोसेक स्क्वायर एक्स माइनस वान लेख्न मिल्छ होइन, मिल्छ। यो त तपाईँहरूले बुझिसक्नु नै भयो। अब यसलाई के कसको सट्टामा लेख्ने? अब हामीले कटको सट्टामा लेख्नु पऱ्यो, कटको सट्टामा यो लेख्नु पऱ्यो। भनेपछि कोसेक स्क्वायर त्यो पनि रुट अन्डरभित्र है, माइनस वान त्यो पनि रुट अन्डरभित्र लेख्नु पऱ्यो। अब यसपछि सजिलो भइहाल्यो, माइनस माइनस भइहाल्यो, एक्सको ठाउँमा कोसेकको ठाउँमा एक्स लेखिदिनुहोस्, यो कोसेक स्क्वायर भनेको एक्स स्क्वायर माइनस वान लेखिदिनुहोस्। यदि तपाईँले थाहा हुनु पऱ्यो। अब हेर्नुहोस् है, यतिखेर के हुनु पऱ्यो भन्दाखेरि मोडुलसभित्र रहेको एक्सको भ्यालु चाहिँ ग्रेटर देन चाहिँ वान हुनु पऱ्यो है। किन वान भनेपछि जस्तै लेस देन यो एक्सभन्दा सानो भयो, वानभन्दा सानो भएपछि त यहाँ हाम्रो के आउँछ भने इमेजिनरी नम्बर आउँछ क्या। जस्तै हेर्नु त वानभन्दा सानो जिरो पोइन्ट जस्तै टू आएपछि 0.2 माइनस वान कति भन्दा माइनसमा आउनु भयो कि नै हो, त्यो चाहिँ इमेजिनरी नम्बर हो। त्यही भएर हाम्रो कति हुनु पऱ्यो, वानभन्दा ठुलो जति पनि हुनु पऱ्यो भने टू माइनस वान हुँदाखेरि कति माइनस वान आयो कि नै हो, यो चाहिँ रियल नम्बर भयो है। हो रियल नम्बर आउनु पऱ्यो, त्यही भएर यो हुने भयो। यो चाहिँ तपाईँहरूलाई एमसिक्यूको लागि इम्पोर्टेन्ट छ यस्तो यस्तो कुराहरू पछाडिको, नत्र चाहिँ फर्मुलाको लागि यति समय याद गरे पनि पुग्छ, यो चाहिँ गर्नु पर्दैन, बुझ्नुहुन्छ होइन। यो एकदमै इजी छ, तपाईँहरूले यो प्र्याक्टिस गर्नुभयो भने सकिन्छ। I hope तपाईँहरूलाई यो भिडियो एकदमै मन पऱ्यो होला। अब हामी नेक्स्ट पार्टमा भेट्नेछौँ, त्यतिन्जेलसम्म तपाईँहरूले यो प्र्याक्टिस गर्नुहोला है। हस्, thank you.